बोलो श्री कृष्ण कन्हैया लाल को, श्री सद्गुरु महाराज को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय सुंदर साथ जी, सागर ग्रन्थ नवौं प्रकरण आज 131 देखि 140 चौपाईसम्म श्रवण गर्दैछौँ। श्यामा महारानीको श्रृङ्गारको वर्णन हुँदैछ। आउनुहोस् अब सुरु गरौँ। माहे और रंग है कई, बोलो श्री अखण्ड परमधाम को। माहे बीचमा, के को बीचमा भने ती औँठीहरूको बीचमा। कई रंग है कई, कैयौँ प्रकारका रंग बिरंगी चित्रकारीहरू कुदिएका छन्। औँठीमा अनेक प्रकारका रङका चित्रकारीहरू छन्। कै नकस करे चित्र, कैयौँ प्रकारका नक्सा चित्रकारीहरू कुदिएका छन् अनेक रङका। शोभा पर बल जाइए, अब त्यस्तो त्यो दिव्य शोभाको उपरमा बल जाइए, समर्पण हुन मन लाग्दछ, पूर्ण रूपमा समर्पित हुन चाहन्छु। देख देख यह विचित्र, यह विचित्र, यो विचित्र खालको अथवा अद्भुत खालको शोभाको उपरमा यसलाई हेर्दै हेर्दै जाँदा त्यति आनन्दको अनुभव हुने हुनाले यसप्रति समर्पित हुन मन लाग्दछ। जो सलुकी फननकी, फननकी भनेको त्यही पन्जाको, चरणको पन्जाको जुन बनावट छ त्यसको शोभा अपरम्पार आनन्ददायक छ। और अंगुरी फनो तली, और अनि अंगुरी औँलाहरू, फना तली, फना त्यही पन्जा, तली पैतालाको शोभा, सम्पूर्ण चरण कमलको शोभा अद्वितीय छ। ए अखण्ड वर्णन कबु ना होए, यो अखण्ड परमधामको दिव्य श्रृङ्गार शोभा त्यहाँको स्वरूप हो, त्यसको वर्णन कबु ना होई, अहिलेसम्म कसैले पनि गर्न सकेको थिएन। गई अव्वल से दुनी चली, अव्वल से भनेको सृष्टिको प्रारम्भदेखि, सृष्टिको प्रारम्भदेखि अहिलेसम्म दुनी चली, दुनियाँ जसरी बितेर गयो अहिलेसम्म यस्तो प्रकारले त्यो दिव्य स्वरूपको शाश्वत स्वरूपको वर्णन हुन सकेको थिएन। सलुकी नखनकी, श्यामा महारानीको दिव्य चरणकमल, औँलाहरू र त्यसका नङहरूको जुन बनावट छ त्यसको शोभा अपरम्पार छ। और छवि अङ्गुरियों, और अनि छवि शोभा अङ्गुरियों औँलाहरूको शोभा पनि त्यस्तै आनन्ददायक छ। खुबी सिफत चरण की, सिफत भनेको महिमा, चरण कमलको महिमा, त्यसको शोभाको वर्णन शब्दमा ल्याउन कठिन छ। कही न जाए जुबासो, जुबासो जिब्रोबाट कही न जाए वर्णन गर्न सकिँदैन। जोत धरत आकाश रोशनी, अब त्यो नङबाट निस्केको ज्योति प्रकाश आसमानसम्म फैलिएको छ, चारैतर्फ फैलिएको छ। क्यों कर कहूँ नख जोत, क्यों कर कहूँ कसरी वर्णन गरौँ, नख जोत त्यो नङबाट निस्केको ज्योतिको वर्णन कसरी गरौँ। मानव सूरज अरसके, मानव यस्तो लाग्दछ कि सूरज अरसके परमधामका सूर्यहरू अनेकौं सूर्य उदय भएको जस्तो लाग्दछ। कोटक हुए उद्योत, कोटक करोडौं सूर्य उद्योत, त्यसको प्रकाश ज्योति फैलिएको जस्तो लाग्दछ र करोडौं सूर्य उदायको प्रकाश झलझलाकार भए जस्तै नङको ज्योति फैलिएको छ। दो अंगूठे चरण के, चरण कमलका दुवै अंगूठाहरू अर्थात् बुढी औँलाहरूको शोभा त्यस्तै शब्दातीत छ। और खुबी अंगुरियों, और अनि खुबी शोभा अंगुरियों औँलाहरूको शोभा पनि त्यस्तै अपरम्पार छ। शोभा सुन्दर फनन की, फनन की अर्थात् चरण कमलको पन्जाको शोभा, त्यसको सुन्दरता त्यो पनि वर्णन गर्न सकिँदैन। आवतना सिफतमो, सिफतमो भनेको महिमा वर्णन गर्न सकिँदैन, शब्दमा ल्याउन सकिँदैन। मिहिलिका देखो लाक में, लाक भनेको गहिराई, पैतलाको गहिराई, अनि लिका भनेको रेखा, त्यसको मिही मसिना बारिक रेखा। जब हामी त्यहाँ दृष्टि पुर्याउँछौँ, इतही करूँ विश्राम, जति जति दर्शन गर्दै गइन्छ यस्तो लाग्दछ मानौ इतही त्यही स्थानमा, त्यही चरण कमलको त्यही नै गरौँ विश्राम, विश्राम गरौँ जस्तो लाग्दछ, त्यही आनन्दसँगले आराम गरौँ जस्तो लाग्दछ। बल बल जाउँ देख देख के, देख देख के दर्शन गर्दै गर्दै बल बल जाउँ, समर्पित भइरहन मन लाग्छ। यही रुह आत्म ताम, आत्माहरूको लागि, ब्रह्मात्माहरूको लागि ताम भनेको आहार यही नै हो। रात दिन त्यही चिन्तन गर्ने, त्यही चरण कमलमा नै आफ्नो आश्रय बनाउने, यही नै हो ब्रह्मात्माहरूको आहार नै। चरणतली लाक एडिया, चरणतली पैताला, लाक पैतालाको त्यसमा भएको रेखाहरू, गहिराईहरू, एडिया कुर्कुच्चो, त्यसको शोभा अपरम्पार छ। उज्ज्वल रंग अति लाल, त्यसको चरण कमलको शोभा हेर्ने हो भने उज्ज्वल छ र लालीमा छाएको छ, रातोपन छ त्यसमा। कहते छवि रंग चरण की, कहते वर्णन गर्दै जाँदा छवि शोभा रंग चरण की, चरण कमलको रङको शोभा, त्यसको बनावटको शोभा वर्णन गर्दै जाँदा पनि अझ लगत नहेडे भाल, अझ अझै पनि लगत न लागेको छैन, हैडे हृदयमा, भाल अर्थात् चोट, अझै पनि चोट लाग्दैन। वर्णन गर्दै गयो, वर्णन शब्दमा निस्केको छ तर भित्र हृदयमा छोएको छैन। दिल चाही खुबी सलुकी, प्रिय सुन्दर साजी, श्याम महारानीको त्यो दिव्य स्वरूप, खुबी सलुकी, सलुकी बनावट, चरण कमलको बनावट, त्यो पनि दिलले चाहे अनुसार छ। दिल चाही नरम छब, त्यसको नरमाई, त्यसको छवि शोभा, त्यो पनि दिलले चाहे अनुसार नै देखिन्छ। दिल चाहे रंग खुशबोए, अनि चरण कमलको रङ, त्यसको खुशबोए सुगन्ध, त्यो पनि सबै नै दिलले चाहे अनुसार नै सबै अनुभव हुन्छ। रहे दिल चाही अङ्ग फब, फब त्यसको सुन्दरता, अङ्गको सम्पूर्ण अङ्गको स्वरूपको सुन्दरता, त्यो सबै नै दिलले चाहे अनुसारले देखिन्छ। यो दिल चाहे वस्त्र, यो यसै गरी वस्त्र पनि दिलले चाहे अनुसार नै देखिँदै जान्छ। और दिल चाहे भूषण, अनि धामधनी श्रीराजी महाराज अनि श्यामा महारानीले पहिरनु भएको आभूषणहरू पनि त्यो दिलले चाहे अनुसार नै देखिन्छ। जब जिन अङ्ग दिल जो चाहे, जिन अङ्ग जुन जुन अङ्गमा दिल जो चाहे, दिलले जस्तो प्रकारको शोभा देख्न चाहन्छ त्यस्तै देखिन्छ।
सो आगो ही बन्यो रोशन। अब दिलले चाहे अनुसारले पहिलेदेखि नै आगो ही, पहिलेदेखि नै रोशन त्यो सारा श्रृङ्गार शोभा आभूषणहरू प्रकाशित भएको देखिन्छ। जिन अङ्ग जैसा भूषण, जिन अङ्ग जुन जुन अङ्गमा जैसा भूषण, जस्तो प्रकारको आभूषण त्यसको लागि सुन्दर शोभा बढाउँछ, त्यस्तै प्रकारको दिलले चाहे अनुसारले बदलिन्छ। दिल चाह्या सब होत, दिलले चाहे अनुसारले सबै श्रृङ्गारले सुसज्जित भएको देखिन्छ। खिनमे दिल और चाहत, खिनमे क्षणभरमा दिल और चाहत, दिलले अर्कै श्रृङ्गार चाहना गर्यो भने आगो तैसी करे जोत, यदि बदल्न मन लाग्यो भने क्षणभरमा नै आगो ही करे जोत, पहिला नै त्यसको ज्योति प्रकाश श्रृङ्गार शोभा आभूषण बदलिएको शोभा देखिन्छ। आगो तैसी करे जोत, जिन अङ्ग जैसा भूषण, दिल चाह्या सब होत, खिन में दिल और चाहत, आगो तैसी करे जोत, आगो तैसी करे जोत। बोलो श्री कृष्ण कन्हैया लाल को प्रणाम।